यति हो नि यो काण्डै काण्डको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको प्रशंसा मैले कहाँबाट गरौँ? महाकाली बेच्नु भएको हो कि होइन? गिरिबन्धु म तपाईँलाई लगाएको आरोपको तपाईँले खण्डन गर्नुपर्छ कि पर्दैन? तपाईँले निष्पक्ष छानबिन आयोग गठन गराउनु पर्छ कि पर्दैन? कसैलाई लहर छ आफ्नै देशको प्रधानमन्त्रीको पुतला जलाउन? आफ्नै देशको प्रधानमन्त्रीलाई लखेट्न कसैले चाहन्छ? ए बाबा, तपाईँ राम्रो काम गरिदिनुहोस् न, तपाईँको प्रशंसा गर्न चाहन्छौँ हामी। तपाईँ देश विकास गरिदिनुहोस्। यो देशको संविधानलाई सबैभन्दा बढी कसैले घात गरेको छ भने सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले प्रचण्डले देउवाले गर्नुभएको छ, नेपाली जनताले गरेका छैनन्। एक दुर्गालाई भित्र राख्नुभएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन् देश आन्दोलन गरेरै। हामी नेपाली हौँ, वीर नेपालीहरू, वीर गोर्खालीका सपुत हौँ। देशको पक्षमा, नेपाली जनताको पक्षमा बोल्न एक थोपा रगत रहेसम्म हामी छोड्ने छैनौँ। तपाईँले गर्ने कारवाही गरेर देखाउनुहोस्, हामी डराउने छैनौँ। वास्तवमा त्यस दिन म विशुद्ध पत्रकारिताकै भूमिकामा थिएँ। मैले त्यस दिन पत्रकारिताको भूमिका बाहेक अरू केही गरेको थिइनँ। मानवीय नाताले मैले केही सहयोगी भूमिका निभाएँ। मञ्चमा पनि म मञ्च अगाडिको भिडको फोटो र भिडियो खिच्न गएका थिएँ। पत्रकार साथीहरू हामी सबै जान्छौँ होइन, मञ्च अगाडिको फोटो र भिडियो लिएर त्यसलाई हामीले क्लिप्समा देखाउनु पर्ने हुन्छ। सबै पत्रकार साथीहरू हामी त्यहाँ जान्छौँ, मञ्चमा चढ्छौँ पनि। मञ्चमा किन गइस् भन्ने प्रश्नहरू पनि गरियो। हुँदाहुँदै यतिसम्म गरिएको थियो कि एउटा भिडियो देखाइयो मञ्चको यो साइडबाट यसरी उभिएर मैले बोल्दै गरेको र मैले गर्दै गरेको हाम्रै केही मिडियाकर्मी साथीहरूको एउटा क्लिप्स बल्ल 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 40 दिन खोज तलास गरेपछि यसलाई त जसरी पनि फसाउनु छ है, 60 दिन यसलाई पुर्याउनलाई, त्यो मुद्दा बलियो बनाउनलाई, नभए त पत्रकार हो यसले भण्डाफोर गर्छ भनेर त्यो गर्नलाई नै एउटा भिडियो क्लिप्स देखाइयो। त्यो भिडियोमा त्यो भ्यागुता जस्तो आवाज भटभट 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 गरेको भिडियो देखाइयो। भित्र मलाई बोलेको केही थिएन। जब म बाहिर सम्मानित अदालतले हामीलाई न्याय दिनुभयो, हामी बाहिर आएपछि त्यो भिडियोहरू, त्यो भिडियोमा स्पष्ट भनिएको रहेछ, प्रहरीहरूले असु ग्यास हानिसक्नुभयो, गोली चलिसक्यो, तपाईँहरू अब घर जानुहोस्। त्यहाँ मेरो आवाज स्पष्ट सुन्न सक्नुहुन्छ। जनताको पक्षमा एउटा मानवीय नाताले मैले साइडबाट त्यो बोलेको भिडियो देखिन्छ, जम्मा जम्मी 5 सेकेन्डको भिडियो रहेछ, त्यसलाई आधार बनाइयो। त्यो आधार पुष्टि कसरी हुन्छ भने म कुनै आधिकारिक पाहुना थिइनँ, म कुनै आधिकारिक सङ्गठनको सदस्य पनि छुइनँ। शिवसेना नेपालमा म लामो समयदेखि निस्किरहेको छु। शिवसेना नेपाल भन्ने अहिले राष्ट्रवादी राजावादी जुन एउटा शक्ति छ, त्यो शक्तिमा हाम्रा अध्यक्षसँग नै केही टसलको कारणले मलाई आधिकारिक कुनै कार्यक्रममा बोलाइँदैन। विगत मलाई लाग्छ 72 सालपछि म त्यस पार्टी जुन निर्वाचन आयोगमा दर्ता छ त्यसमा म सक्रिय सदस्यको रूपमा छैन, मेरा केही अडानहरू छन्। त्यसबाहेक मैले देशभक्त राष्ट्रवादी र राष्ट्रिय झन्डा बोकेर हुने कुनै पनि आन्दोलनमा मेरुदण्डको भूमिका निभाएको छु, सहयोग गरेको छु, त्यो आजीवन गरिरहन्छु। तपाईँहरूको यो 75 दिन, 77 दिन वा 3 महिना, 6 महिना, वर्ष दिनको यो सामान्य हिरासतले वीर नेपालीको रगत पानी हुँदैन मित्रहरू, यो पानी हुँदैन र लडाइँ जारी रहन्छ। देशको लागि नउठ्ने त्यो हात हात होइन, देशको लागि नबोल्ने त्यो आवाज आवाज होइन, देशको लागि नलेख्ने त्यो कलम त्यो कलम होइन। पत्रकार मित्रहरू, जबसम्म देशभक्ति रहन्छ नि, यी राष्ट्रघातीहरू आफ्नो बोरिया बिस्तर बाँधेर भाग्न तयार हुन्छन्। तीन कुनै घटनापछि पनि भएको त्यही थियो जस्तो लाग्छ मलाई। हामीले देशभक्त योद्धाहरूले विभिन्न माध्यमबाट देश र जनताको पक्षमा हामीले काम गर्न सक्छौँ, काम गरेका पनि छौँ। विशेष गरी सञ्चार गृहमा जहिलेबाट डिजिटल मिडिया प्लेटफर्म आयो, नेपालमा नयाँ क्रान्तिको आयाम थपिएर आएको छ। दुर्गा प्रसाई लगायतका रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेती आज चिफ गेस्ट हुनुहुन्छ। जति पनि रवि लामिछाने लगायतको बालन शाह जति पनि हुनुहुन्छ, गोपी हमालदेखि तपाईँको हर्क साम्पाङ राई हुनुहुन्छ, देशभक्त योद्धाहरू जति पनि जन्मिए त्यो जन्मिनेका प्रमुख आधार अनलाइन मिडिया प्लेटफर्म हो, युट्युबका साथीहरू हुन्। छाती खोलेर गर्वका साथ भन्छु, देशभक्त मिडिया कोही नेपालमा छ भने त्यो अनलाइन मिडिया प्लेटफर्म हो। त्यसैको म सञ्चालक हुँ, सम्पादक हुँ र पत्रकार हुँ। हाम्रो अभियान कहिले पनि रोकिने छैनन्। मैले करिब करिब 2.5 महिना दुर्गा प्रसाईसँग हिरासतमा सँगै बिताएका छु, लगायतका त्यहाँ हिरासतमा बस्नुहुने तमाम साथीहरूसँग बिताएको छु। मैले सिङ्गो नेपालको व्यथिति विसङ्गति, नेपालको जर्जर अवस्था, यो परिषद भन्दो रहेछ, भद्रकाली परिषद हिरासतमा बसेर देखेको छु। मित्रहरू, म यहाँ तपाईँहरूमाझ भन्न चाहन्छु, नेपालको 60 भन्दा बढी प्रतिशत युवाहरू नेपालीहरू लागु औषधमा फसेर जेल बस्दो रहेछन्, हिरासत बस्दो रहेछन्। कहाँ छन् यो देशमा युवाहरू? कहाँ छन् यो देशमा देशभक्तिहरू? कहाँ छन् नेपालमा सरकारहरू? नेपाल प्रहरीले त्यो सबै प्रत्यक्ष देखिरहेको छ। सुधारको लागि के काम गर्यो त? नेपालीहरू यो जर्जर अवस्थामा छन्। त्यसपछि दोस्रो भूमिकामा चेक बाउन्स र ठगीको पेसामा हिरासत बस्दा रहेछन्। साथीहरू, म सामान्य यो खानपिनमा कसले कति महँगो लियो यो कुरामा मैले खासै चासो दिन्न है, तर सिङ्गो देशको अवस्था एउटा हिरासतले देखाएको छ, जहाँ हामीले जम्मा जम्मी 2.5 महिना समय बिताएका छौँ। नेपाल प्रहरीका आइजिपी, आर्मी प्रहरी, आर्मी चिफ, त्यस्तै सशस्त्र प्रहरीका चिफ लगायतका प्रहरी अधिकृतहरू, गृह मन्त्रालय, गृह सचिवहरू, जति पनि सम्बन्धित निकायलाई मेरो आग्रह छ, सिङ्गो नेपाल हेर्नु छ भने गएर एकचोटि हिरासतको अध्ययन गर्नुहोस् 2-4 दिन, तपाईँले सिङ्गो नेपालको जर्जर अवस्था त्यहाँ पाउनुहुन्छ। यो देशमा लुटतन्त्र बाहेक केही रहेनछ। कसैलाई रहर छ संविधान जलाउन? कसैलाई लहर छ आफ्नै देशको प्रधानमन्त्रीको पुतला जलाउन? आफ्नै देशको प्रधानमन्त्रीलाई लखेट्न कसैले चाहन्छ? ए बाबा, तपाईँ राम्रो काम गरिदिनुहोस् न, तपाईँको प्रशंसा गर्न चाहन्छु हामी। तपाईँ देश विकास गरिदिनुहोस्। तपाईँलाई एउटा धेरै ठुलो चुनौती थपिएको छ सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यू। भर्खरै दैलेखमा 50 वर्षलाई नेपालीलाई पुग्ने इन्धनको पत्ता लागेको छ। ग्यास अब 500मा तपाईँले नेपालीहरूलाई बाँड्न सक्नुहुन्छ, त्यो गरेर देखाइदिनुहोस्। तपाईँलाई प्रशंसा गरेर तपाईँको पक्षमा सडकमा आन्दोलन गरेर म उत्रिनेछु, तपाईँ विरुद्ध बोल्ने आवाजहरू बन्द गराउनेछु, त्यो गरेर देखाइदिनुहोस्। रिबिन काट्ने होइन प्रधानमन्त्रीज्यू, विकास गरेर देखाउनुहोस्। प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेछ, देश जर्जर अवस्थामा पुर्याएको छ, एमसिसी पास गरेको छ, महाकाली सन्धि गरी यो देश बेचेको छ, गिरिबन्धु खाएको छ। यति हो भने यो काण्डै काण्डको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको प्रशंसा मैले कहाँबाट गरौँ? म खोजिरहेको छु, त्यो ठाउँ भेट्न सकेको छैन। अनि चाहनुहुन्छ पत्रकारको माध्यमबाट मनोजले मेरो प्रशंसा गरिदियोस्। हिजो देखियो नेपालीहरूको मन, मैले हिजो थाहा पाएँ कति सानो छ, कति सानो कुरामा नेपालीहरू खुसी हुन्छन्। ए बाबा, 17 करोडको तपाईँको ठेक्का लागेको थियो त्यो गोर्खोको त्यो ब्रिज फ्लाइओभर, त्यहाँ 57 करोड खर्च भएछ ठेकदारको। त्यसमा पनि केही चर्किसक्यो भत्किसकेको भन्ने कुराहरू आयो। कति गुणस्तरहीन कुराहरू भएको छन्। त्यो उद्घाटन गर्ने कार्यक्रममा जुन ट्राफिक इन्चार्जलाई डिएजी साहब हुनुपर्छ सायद, उहाँलाई रिबिन काट्न दिएपछि नेपाली जनताले प्रधानमन्त्रीको पक्षमा वाह वाह ताली बजाए, मैले पनि एकछिन त ताली बजाएँ। यति सानो कुरामा नेपाली जनता खुसी हुन्छन्, खोइ खुसी पार्न सकेको प्रधानमन्त्रीज्यू तपाईँले नाकाबन्दीको नाममा तपाईँले नेपाली जनतालाई घात गर्नुभएको छ। नाकाबन्दीको नाममा लडे कुरा गर्नुभयो, तर त्यो नाकाबन्दी गराउने राजेन्द्र महतोलाई जिताउनुको लागि उसको क्षेत्रमा आफ्नो एमालेको उम्मेदवार दिनु भएन। कतिपटक घात गर्नुहुन्छ नेपालप्रति। महाकाली बेच्नुभयो 2053 सालमा, महाकाली बेच्नु भएको हो कि होइन? तपाईँ र अहिलेका सामान्य सभामुख अन्तिम हस्ताक्षरकर्ता हो कि होइन? गिरिबन्धु म तपाईँलाई लगाएको आरोपको तपाईँले खण्डन गर्नुपर्छ कि पर्दैन? तपाईँले निष्पक्ष छानबिन आयोग गठन गराउनुपर्छ कि पर्दैन? यति हो भने लगायतका काण्डहरू एमसिसी किन पास गराउनु भएको? स्पष्टीकरण दिनु पर्दैन जनतालाई? कोही जनता आफ्नो देशको संविधान जलाउन चाहन्छ? यो देशको संविधानलाई सबैभन्दा बढी कसैले घात गरेको छ भने सामान्य प्रधानमन्त्रीज्यू तपाईँले प्रचण्डले र देउवाले गर्नुभएको छ, नेपाली जनताले गरेका छैनन्। कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन साथीहरू, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। त्यो व्यवस्थालाई खराब बनाउने काम त्यो देशका शासकले गर्छन्, जुन यो देशका शासक तपाईँहरूले पटक पटक गर्नुभयो। मिलिजुली सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँ 53 सालमा प्रधानमन्त्री हुँदाखेरि अमेरिकाको राष्ट्रपति को थिए तपाईँलाई थाहा छ? ती जीवित छन् कि छैनन् तपाईँलाई थाहा छ? तपाईँ अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री गराउनलाई ज्योतिषको हात हेराउनुहुन्छ, देशको लागि कर्म के गर्नुभयो त? महाकाली बेचेर तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउने? मलाई त धिक्कार छ ती नेपाली जनताहरूप्रति पनि। मलाई अचम्म के लाग्छ भने नि, महाकाली बेचेका प्रमुख मतियार शेरबहादुर देउपालाई त्यही महाकालीका जनताले पटक पटक प्रधानमन्त्रीको लागि मत दिएर चुनावमा 7 पटक 8 पटक सांसद बनाएर 5 पटक त प्रधानमन्त्री बनाइसके। जनता कहिले सुध्रिने? सुध्रिने हो कि होइन नेपाली जनताहरू? अनि तपाईँहरूको लागि लड्दाखेरि पत्रकारको भूमिका निभाएको म मनोज सापकोटा हिरासत बस्दिनु पर्ने? कहिले जाग्ने नेपाली जनताहरू? कहिले?
जनताहरू, यो गनाएको गणतान्त्रिक व्यवस्थाले मनोज सापकोटालाई पनि एउटा खुङ्खार आन्दोलनकारी बनाएको छ साथीहरू। अब असली आन्दोलन के हो हामी देखाउनेछौँ। यस आन्दोलनका तिनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई थुन्नु भएको छ। दोष के छ? ए आऊ आऊ भन्नुभयो, त्यही होइन। कुनै पनि प्रुफ छैन, कुनै पनि उनलाई यत्रो लामो हिरासतमा जेल हाल्न सक्ने आधार मैले देख्दिनँ। म पत्रकारको नाताले भन्छु है तपाईँलाई, यो स्पष्ट सुन्नुहोस्, डराउनेवाला छैन। मैले हिरासतभित्र पनि सत्यताको लडाइँ कसरी लडेको छु मेरा सहयात्री साथीहरूले तपाईँहरूलाई भन्नुहुनेछ। जहाँ मनोज सापकोटा उपस्थित भयो अब अहिले प्रश्न गर्छ भनेर प्रहरी अधिकृतहरू मसँग भागेर हिँड्नुहुन्थ्यो, जवाब दिन सक्नुहुन्थेन। म प्रश्न गर्थेँ, तपाईँले फलानु फलानु फलानुलाई किन थुन्नु भएको? ल मबाट त मैले 50वटा जिल्लामा जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम चलाएर देशमा जागरण अभियान फैलाए, जनता जागे, आन्दोलन गरे, नेता लखेट्न थाले। यो देशमा मात्रै होइन, युरोप अमेरिकासम्म देशका प्रधानमन्त्री कालो झन्डा र जुत्ताको माला लगाएर बोकेर नेपाली जनता हिँड्न थाले। सायद त्यसमा मेरो भूमिका देख्नुभयो होला, मलाई थुन्नुभयो, ठिक छ। व्यवस्था परिवर्तन गराउन प्रमुख भूमिका खेल्ने पात्रलाई थुन्न सक्नुहुन्छ, मलाई त्यसमा पनि आपत्ति भएन। एक दिन किञ्चित विचलित भएन, हरेक दिन म हिरासतभित्रै ठुलो लडाइँ लडिरहेका थिएँ, मेरा साथीहरूले यो वर्णन गर्नुहुनेछ। तर त्यस कार्यक्रममा आएका, बोल्दै नबोलेका, अनुहार पनि नदेखाएका, आएर घर गएका पात्रहरूलाई चाहिँ किन थुन्नुभयो त? दुर्गा प्रसाई महाअभियानका अभियन्ता भएकै कारणले 77 दिनसम्म तपाईँहरूले थुनेर राख्नुभयो। यो ज्यादती भएन? भगवान छैनन्, तपाईँहरूलाई पाप लाग्छ मैले भनिसकेपछि निलो कालो भएर त्यहाँका प्रहरी अधिकृतहरू भाग्नुभयो। मेरो बारेमा त म मेरो जन्मकुण्डली झिकेँ साथीहरू, मलाई के के प्रकारले धम्काइयो त्यो कुरा छोडिदिनुहोस्, तर मैले चुनौती दिएँ, निकालेर हेर्नुहोस्, अन्तत तपाईँले मलाई सलाम गर्नुहुनेछ। मेरो यो एउटा आवाज थियो। वास्तवमा अन्तमा राज्यद्रोह लगायतको सम्पूर्ण मुद्दा लगाएर पनि भाइ यो चाहिँ देशभक्त एउटा योद्धा रहेछ, देशको पक्षमा मात्रै बोलेको रहेछ, यसलाई थुने भने चाहिँ हामीलाई पाप लाग्छ भनेर होला। प्रहरीले नै कम्तीमा मेरो मुद्दा र केही साथीहरूको मुद्दा कमजोर बनाएर हामीलाई जम्मा दुईटा मुद्दा लगाएर यस कार्यक्रमका प्रमुख तपाईँको कमान्डर दुर्गा प्रसाईलाई आज हिरासतमा राखिएको छ। म छुटेँ भनेर कुनै खुसी छैन साथीहरू, लडाइँ लड्नु छ देशको लागि, असली लडाइँ बाँकी छ। मैले देखेको छु नेपाली जनता कसरी देशको लागि तडपेका छन्, जनताको लागि तडपेका छन् भनेर। विदेशमा रहनुभएका नेपालीहरू देशप्रति कति मरिरहेका छन् र हाम्रो लागि कति चिन्तित छन् भन्ने कुरो यो मैले बाहिर आएर पनि देखेको छु, भित्र रहेर पनि बुझेको छु। त्यसकारण नेपालीले इतिहासमा पनि अङ्ग्रेजलाई हराएका हुन्, चाइनालाई हराएका हुन्। तिमीहरू त यही देशका देश बेच्ने भिजिलान्ते नेपाली नेताहरू हो, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ। किनभने अब पत्रकारहरू पनि आन्दोलनमा होमिने भइसके। मलाई विश्वास छ मेरा अनलाइन कर्मी, मिडिया कर्मी साथीहरूले पनि अब आन्दोलनको एउटा आँधीबेरी ल्याउनेछन् र यो आन्दोलन जनताको आन्दोलन, राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनलाई मेरुदण्डको रूपमा सहयोग गर्नुहुनेछ। म फेरि पनि भन्छु, तपाईँहरूले मलाई आन्दोलनकारी बनाउनु भएको छ। एक दुर्गालाई भित्र राख्नुभएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन् देश आन्दोलन गरेरै। सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई छुटाउनु हुनेछ। म किन यो पक्षमा बोल्दैछु भने यो तिनकुने आन्दोलनमा आन्दोलनकारी पक्षहरू निष्पक्ष, शक्तिशाली, स्वतन्त्र छानबिन आयोग गठन गर भन्दैछन्, प्रतिवेदन त्यही अनुसार झिकेका छन्, सरकार त्यसबाट पछि हटेको छ। भनेपछि यो आन्दोलन सरकारको षड्यन्त्र छ। सरकारमा अहिले रहेका तमामलाई अहिले नभए पनि भविष्यमा कानुनको कटघरामा ल्याएर सजाय दिइनेछ साथीहरू। यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरो मैले मेरो बयानमा पनि भनेको छु, त्यो लेख्न त लेखिएन, तर मैले अवगत गराएको छु प्रहरी साथीहरूलाई पनि। हामी फेरि पनि भन्दैछौँ, सम्मानित अदालत कानुन मरिसकेको छन्, सम्मानित अदालतको हरेक निर्णय नेपाली जनताले मानेका छन्, भोलि पनि मानेका छन्। उच्च अदालतले पक्कै पनि आस्थाका बन्दीहरूलाई न्याय दिनुहुनेछ। त्योभन्दा माथि जनता हुन्, जनताभन्दा माथि अरू कोही हुँदैनन्। जनताको न्याय त बाँकी छ त, जनताको अदालत त बाँकी छ त, जनताको आन्दोलन त बाँकी छ त। दुर्गा प्रसाईजी तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई जनताले आन्दोलन गरेर रिहाई गराएर रिङ रोड अफिस जात्रा गराउनेछन्, हामीलाई नेतृत्वमा गराउँछन्, हामी गराएर देखाउँछौँ। हाम्रो आन्दोलन जारी छ, हामी देश दौरामा निक्लेका छौँ। हामी आउने शनिबारबाट हाम्रा कार्यक्रमहरू लगातार सार्वजनिक गरेका छौँ। हामी आउने शनिबारै पोखरा जाँदैछौँ। लगायतका देशका दर्जनौँ कार्यक्रममा ठाउँमा हाम्रो कार्यक्रम रहेको छ। नेपाली जनताले दुर्गा प्रसाई लगायत देशभक्त योद्धाहरूलाई रिहाई आन्दोलन गरेर रिहाई गराएर अबिर जात्रा गराउनेछन् भन्दै तपाईँ तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हिरासतमा रहँदा सदा सहायता, चिन्ता र हाम्रो लागि देशभक्ति जुन देखाइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै म अबको आन्दोलनको प्रमुख बुँदामै दुर्गा प्रसाई रिहाई, दुर्गा प्रसाई लगायत तमाम आस्थाका बन्दीहरू रिहाई हाम्रो प्रमुख माग हुनेछन् भन्दै म बिदा चाहन्छु। जय नेपाल आमा, जय राष्ट्रवाद।